जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी, तिनका पाप सब जन्मका जति त छन् छुट्छन् ती त्यसै घरी। त्यसमा राम गीता छ झन अति ठुलो जसको महात्म्य पनि सब जान्या शिव मात्र छन् अरु त कोइ जान्दैन यस्तो भनी। आधा पार्वती जान्दछिन् म त झै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुन्या पाप छैन यो मान्दछु। रामले वेद मथन गरिकन झिक्या गीता र अमृत सरी लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ सागर तरी। मार्छु निश्चय कार्तवीर्य बनी खुब ठुलो इरादा धरी पढ्थ्या शिव थैं गई परशुराम दिनदिन शरणमा परी। पढ्थिन् पार्वती राम गीता तही सुनि पाठ गर्न लागि गया। राम गीता तही देखि पाठ गरिलिता नारायणैती भया। महिना दिन यही राम गीता पढिलिया सब ब्रह्म हत्याहरू छुट्छन् निश्चय छुट्दछन् सकल पाप भन्या बखान क्या गरौँ। शालिग्राम तुलसी पिपल कि त बडा सन्यासी थैं जो गई राम गीता कनी पाठ गर्यो पनि भन्या ठुलो महात्म्य भई। जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन्। कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिले खुब नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्त्य बीच मनी पाठ गर्छु म गीता भनी। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो त्यसलाई त नभन्नु मानिस पनि रामै सरीको छ त्यो। दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदमीमा जान्छन् सदा पार तरी।